सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। म छु रामेश्वर रिजाल र यतिखेर हामी ग्रेट टेलिभिजनबाट सेमी फाइनल खैरहनीमा जारी मेयर कप फुटबल प्रतियोगिताको आज सेमी फाइनल यहाँलाई देखाइराखेका छौँ। सेमी फाइनल खैरहनी नगरपालिका वडा नम्बर 6 भर्सेस खैरहनी नगरपालिका वडा नम्बर 11 बिचमा पहिलो हाफको रोमाञ्चक खेल भइराखेको छ। यहाँले देखिरहनु भएको छ। आज सेमी फाइनलको यो रोमाञ्चक भिडन्त। हामीलाई नेटले कतिको साथ दिन्छ आदरणीय दर्शक हेरौँ। अब हामी प्रयास गरिराखेका छौँ। चर्को छ घाम, यहाँ आफ्नै डाटाले काम गरिरहनु परेको छ, त्यसैले यो डाटा यहाँ कुनै नेटको सुविधा पनि छैन। तसर्थ यो डाटाबाट तान्दा कतिपय थोरै समस्या उत्पन्न हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। यहाँलाई हामीले देखाइराखेका छौँ सेमी फाइनल खेल। तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टेलिभिजन। ग्रेट टेलिभिजनमा पहिलो हाफको भर्खर मात्र सुरु भएको छ। पहिलो हाफको खेलमा यहाँहरूलाई देखाइराखेका छौँ। खैरहनीमा जारी मेयर कप फुटबल प्रतियोगिता अहिले खैरहनी नगरपालिका वडा नम्बर 6 जो रातो जर्सीमा रहेको छ, खैरहनी नगरपालिका वडा नम्बर 11 सेतो जर्सी बिचमा भइराखेको छ। यहाँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यहाँले अहिलेसम्म पनि लाइक फलो गर्नुभएको छ, कृपया लाइक फलो पनि गरिदिनु होला, ताकि तपाईँहरूले गर्नुभएको यो स्नेह यो मायाले गर्दा हामीलाई यस्तै यस्तै भिडियोहरू लाइभ गर्नलाई उत्प्रेरित गर्छ। तसर्थ यो पनि जानकारी गराउन चाहन्छु। यसअघि खैरहनी नगरपालिका वडा नम्बर 6ले खैरहनी नगरपालिका वडा नम्बर 12लाई जितेर सेमी फाइनलमा पुगेको थियो। खैरहनी नगरपालिका 11ले भने खैरहनी नगरपालिका 10लाई जितेर सेमी फाइनलमा आफ्नो यात्रा तय गरेको थियो। र यहाँले खैरहनी नगरपालिका खैरहनी माध्यमिक विद्यालयको यो खेल मैदानमा बडा रोमाञ्चक सेमी फाइनल खेल भइरहेको छ। पहिलो हाफको खेल। खैरहनी 6को खुट्टामा बल, राम्रो चार्ज छ, पोस्ट चार्ज। भर्खर मात्र खेल सुरु भएको छ। बल सबैको आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। म छु रामेश्वर रिजाल। यतिखेर हामी खैरहनी माध्यमिक विद्यालयको यो खेल मैदानबाट प्रत्यक्ष रूपमा तपाईँसँग यो खैरहनीमा जारी मेयर कप फुटबल प्रतियोगिताको पहिलो हाफको खेल खैरहनी नगरपालिका भर्सेस खैरहनी नगरपालिका 6 भर्सेस खैरहनी नगरपालिका वडा नम्बर 11 बिचको रोमाञ्चक पहिलो हाफको खेल देखाइराखेका छौँ। यहाँले कहाँबाट हेरिरहनु भएको छ कृपया धेरैभन्दा धेरै खेल प्रेमीहरूको बिचमा पुर्याइदिनलाई यहाँले सेयर पनि गरिदिनु होला, ताकि हामीलाई यस्तो भिडियोहरू बनाउनका लागि त्यसले थप मद्दत पुग्नेछ, हौसला प्रदान हुनेछ। तपाईँहरूको स्नेह माया यस्तै हामीप्रति देखाउनु भएकोले हामीलाई यस्तो भिडियो बनाउनका लागि, लाइभ गर्नका लागि अझ थप चाहिँ उत्साह थप्नेछ। तसर्थ म प्रिय दर्शक भगवान्हरूसँग यो अनुरोध गरिराखेको छु। यतिखेर हामी सेतो जर्सीमा खैरहनी नगरपालिका वडा नम्बर 11 देखेका छौँ, रातो जर्सीमा खैरहनी नगरपालिका वडा नम्बर 6 रहेको देख्न सक्छौँ। पहिलो हाफको खेल भइरहेको छ, रोमाञ्चक भिडन्त छ। खैरहनी नगरपालिकाले यसअघि खैरहनी नगरपालिका 12लाई पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको थियो भने खैरहनी नगरपालिका 11ले खैरहनी नगरपालिका वडा नम्बर 10लाई पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको थियो। 11 पोस्ट चार्ज गर्दै खैरहनी 6, खैरहनी 6, खैरहनी 11, खैरहनी 11 बल अगाडि बढाउँदै खैरहनी 11 राम्रो पोस्ट चार्ज गरेको छ। अवसर हुन्थ्यो, सक्थ्यो। हामीलाई इन्टरनेटले कति साथ दिन्छ कृपया दर्शक भगवान्हरूसँग हामी सुरुवातमै क्षमा प्रार्थी छौँ, ताकि यतिखेर चाहिँ एकदमै चर्को घाम छ, गर्मी बढिराखेको छ, मोबाइल पनि हिट भइराखेको छ। यहाँ इन्टरनेट छैन र तथापि पनि हामीले डाटाबाट चाहिँ यो लाइभ गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। तसर्थ खैरेनी 11 थ्रोइङ गर्दै अगाडि बल बढाउँदै खैरेनी 11, खैरेनी राम्रो डिफेन्स, खैरेनी 6, खैरेनी 11, खैरेनी 6, खैरेनी 6 राम्रो बल निकालेका छन्। खैरेनी 6 आज दर्शकहरू पनि त्यत्तिकै उत्साहजनक हुटिङ छ सेमिफाइनल खेलमा। दर्शकहरू पनि बडा उत्साहित देखिन्छन्। आज सेमिफाइनल खेल भएर पनि होला यो गर्मीको मौसममा यतिखेर यो खेल मैदानमा चारैतिर दर्शकहरूको पनि राम्रो उपस्थिति देख्न सक्छौँ। आउट थ्रोइङ गर्दै खैरेनी 6, खैरेनी 6 फेरि पनि पोस्ट चार्ज गर्दै बचाउ खैरेनी 11बाट। आउट। बल बचाउ गरेका डिफेन्स राम्रो छ। सेमिफाइनल खेल। हजुर दर्शक, यहाँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अहिले हामी यो गर्मीमा अत्यन्तै गर्मी छ, आज दर्शकहरूको पनि राम्रो उपस्थिति देख्न सक्छौँ सेमिफाइनल खेलमा।
हल्का बिस्तारै, मथुरको बिस्तारै।
खैरेनी यसअघि खैरेनी 6ले खैरेनी 12 पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको थियो भने खैरेनी 11ले खैरेनी 10लाई पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको थियो। आज चाहिँ पहिलो हाफको खेल खैरेनीमा जारी भइराखेको मेयर कप फुटबल प्रतियोगिताको अहिले खैरेनी नगरपालिका वडा नम्बर 6 जो रातो जर्सीमा रहेको छ, खैरेनी नगरपालिका 11 सेतो जर्सीमा खेल पहिलो हाफको खेल भइराखेको छ। पोस्चाज सिधै आउट भएको छ। बल अगाडि बढाउँदै दुवैतर्फको खेल अत्यन्तै आज सेमिफाइनलसम्म आउँदाखेरिमा सुधारिएको देखिएको छ। अघिल्लो पटकभन्दा धेरै व्यवस्थित अनुशासित खेल प्रदर्शन गरिराखेका छन् खेलाडीहरूले। राम्रो मौका हुन सक्छ तर बचाउ राम्रो डिफेन्स गरेका छन् खैरेनी 11बाट। त्यहाँ खेलाडी घाइते भएका छन्, त्यहाँ खुट्टा जुत्न पुगेको छ। परिस्थितिले हामीलाई यो क्षणमा पनि उभ्याउँदो रहेछ। विशेष गरी मैले फुटबलको चाहिँ यसरी लाइभमा कमेन्ट्री गरिराखेको थिइनँ। अहिलेसम्म मैले टकसो कार्यक्रमहरू मात्र सञ्चालन गरिराखेको थिएँ, हास्य व्यङ्ग्य कार्यक्रमहरू र विज्ञापनका कार्यक्रमहरू मात्र सञ्चालन गरिराखेको थिएँ र परिस्थितिले फुटबलको पनि चाहिँ यसरी प्रत्यक्ष प्रसारणमा बोल्ने अवस्था सिर्जना गरेको छ। तथापि पनि केही बोल्ने कुरामा प्रोफेसनल हिसाबले त्यति मिठास नसुनिन सक्छ, त्यसका लागि पनि क्षमा प्रार्थी छु। तथापि पनि मैले यसलाई यहाँहरूको बिचमा जस्ता जे अवस्था भइराखेको छ त्यो यहाँहरूलाई जानकारी गराउन खोजिराखेको छु। सबैको आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। म छु रामेश्वर रिजाल र यतिखेर पहिलो हाफको खेल जुन खैरेनीमा जारी भइराखेको सेमी फाइनल चाहिँ गोल भएको छ कि छैन भनेर केशरबहादुर अधिकारी अर्जुनजीले लेख्नु भएको छ कमेन्टमा। अहिलेसम्म पहिलो हाफको खेलमा दुवैतर्फबाट कुनै पनि गोल हुन सकेको छैन। गोल गर्ने प्रयासमा दुवैतर्फका खेलाडीहरू देखिएका छन्। हामी खैरेनी नगरपालिका वडा नम्बर 11 सेतो जर्सीमा खेल मैदानमा देखिएका छन् भने खैरेनी नगरपालिका वडा नम्बर 6 रातो जर्सीमा खेल मैदानमा देखिएको छन्। अब हेरौँ, पहिलो हाफको खेल भइराखेको छ, दुवैतर्फबाट अहिलेसम्म कुनै पनि गोल हुन सकिराखेको छैन। यहाँहरूले अहिलेसम्म हाम्रो ग्रेट टेलिभिजन ग्रेट टिभीको अफिसियल फेसबुक पेजलाई लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन, कृपया लाइक फलो पनि गर्नुहोला। फ्री किक हान्दै खैरेनी नगरपालिका वडा नम्बर 6 कति कति गोल भयो भनेर लेख्नु भएको छ राजु नेपाल। अहिलेसम्म कति दुवैतर्फबाट कति नै गोल भएको छैन, बराबरीमा पहिलो हाफको खेल भइराखेको छ। यो पनि जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो सेमी फाइनल फाइनल खेलहरू भनेको चाहिँ एकमात्र ग्रेट टेलिभिजनबाट मात्र तपाईँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अहिले छैन, अहिले फेरि 11को खुट्टामा बल पोस्चाज गोलकिपरले सजिलै बल समातेका छन्। खैरेनी 6 बल आउट, खैरेनी 6 थ्रोइङ गर्दै खैरेनी 6 थ्रोइङ गर्दै बल अगाडि बढाउँदैछन्। राम्रो बचाउ गरेको छ खैरेनी 11। यहाँले कहाँबाट हेर्दै हुनुहुन्छ यसमा लाइक फलो गर्नुभएको छ, कृपया लाइक फलो गर्नु। धेरैभन्दा धेरै खेलप्रेमीहरूको बिचमा पुर्याइदिनु र तपाईँहरूले सेयर पनि गरिदिनु होला चाहिँ यो अनुरोध पनि गरिराखेका छौँ। र खेल जगतमा चाहिँ खेलप्रेमीहरूलाई यो एउटा रोचक विषय बन्न सक्छ। त्यसैले राजु नेपाल लेख्नुहुन्छ खैरेनी नगरपालिका वडा नम्बर 1 को खेल कहिले छ जानकारी पाउन भन्नुभएको छ। हामी यो पनि तपाईँलाई अहिले अपडेट गराउँछौँ। एकैछिन आउट भएको छ। एकदमै गर्मी मस्त छ। हामी डाटाबाट अब कतिको नेटले साथ दिन्छ, भगवानको हामी कृपामा भरोसा गरिराखेका छौँ। यतिखेर कर्नर के खाँदै खैरेनी 11 राम्रो मौका हुन सक्थ्यो। खैरेनी 11 भुसाज राम्रो मौका हुन सक्छ, आउट। विक्रम पौडेल लेख्नुहुन्छ म्याङ्गो हलबाट हेर्दैछु भन्नुभएको छ। Okay, thank you very much, यहाँलाई धेरै धेरै धन्यवाद छ। खैरेनी 6 खैरेनी 1 को खेल भोलि हुँदैछ, सेमिफाइनल दोस्रो खेल सेमिफाइनल र खैरेनी 1 भर्सेस खैरेनी 4 बिचमा भोलि अर्को रोमाञ्चक खेल हुँदैछ। तपाईँहरूले यस्तै हेर्नको लागि तपाईँहरूले चाहिँ हाम्रो पेजलाई फलो गर्नु। राजु नेपाल, म त पतञ्जलि सहकारीबाट हेर्दैछु भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। र अरुण नेपाल आज पहिलो सेमिफाइनल खेल हुँदैछ, भोलि दोस्रो सेमिफाइनल खेल खैरेनी 1 भर्सेस खैरेनी 4 बिचमा हुने उहाँले सूचना जानकारी पनि दिइरहनु भएको छ। अरुणजी, यहाँले पनि कहाँबाट हेर्दै हुनुहुन्छ? अत्यन्तै प्रिय व्यक्तित्व हुनुहुन्छ, जानकारी खबर जानकारी दिनु भइसकेको छ, उहाँले आफ्नो बिटलाई समातिसक्नु भएको छ। उहाँको यही हो सुन्दर पक्ष, अत्यन्तै सकारात्मक सोचका धनी व्यक्तित्व पनि हुनुहुन्छ। आज दर्शक तपाईँहरू बिचमा पहिलो हाफको खेल दुवैतर्फबाट कुनै पनि गोल हुन सकेको छैन। आज दर्शकहरूको पनि उत्साहजनक उपस्थिति देख्न सक्छौँ, आज एकदमै उत्साहित छन् दर्शकहरू पनि। खैरेनी 6 कर्नर, खैरेनी 6बाट कर्नर खाँदै कर्नर हेरौँ, राम्रो अवसर हुन सक्थ्यो। ओके, अरुण नेपाल जानकारी खबरहरूमा चाहिँ जानकारी दिइरहनु भएको छ। हाकिम सिंह उप्रेती यहाँलाई पनि संस्थापक हाम्रो श्रद्धेय वडा अध्यक्ष हुनुहुन्छ। खैरेनी 11ले जित्नुपर्छ भनेर आफ्नो कमेन्टमा लेख्नुभएको छ, यहाँ कमेन्ट गरिरहनु भएको छ। सावित्री नेउपाने कसला जित्छ हजुर, कसले जित्छ भन्नुभएको छ। हेरौँ अब कसले जित्छ, यो खेलले बताउँछ। खेलमा ठ्याक्कै पूर्वानुमान गर्न सक्ने अवस्था छैन। आज दुवैतर्फको खेल अत्यन्तै व्यवस्थित, अनुशासित, मर्यादित भएर खेलिराखेका छन् र अघिल्लो पटकको भन्दा सेमिफाइनल खेलमा दुवैतर्फका खेलाडीहरूले अत्यन्तै सुन्दर खेल प्रस्तुत गरिराखेको छ। पहिलो हाफको खेल भइरहेको छ, दुवैतर्फ कुनै पनि गोल हुन सकिराखेको छैन। सबैका आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ र म छु रामेश्वर रिजाल। र अहिलेसम्म तपाईँहरूले यो लाइक फलो गर्नुभएको छैन र खेल प्रेमीहरूको बिचमा पनि सेयर गर्नुभएको छैन भने कृपया सेयर गरिदिनु होला र तपाईँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोला। खैरेनी अझ राम्रो अवसर हुनसक्छ। 11को लागि अझै खतरा टरेको छैन। खैरेनी 11 पोस्टास गर्ने रणनीतिमा देखिएका छन् र आउट भएको छ। सोनी रेखा खैरेनी 6 भन्नुभएको छ। उहाँले कमेन्ट दर्ज गर्नु भइसकेको छ। नारायण उप्रेती विदेशमा बसेर पनि हेर्ने व्यवस्था मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। म नारायण उप्रेती अत्यन्तै प्रिय व्यक्तित्व हुनुहुन्छ, उहाँप्रति सम्मान छ। केशरबहादुर अधिकारी वडा नम्बर 1 खेलाडी रत्न 14 भएको तर 17 गते वडा नम्बर 2लाई पेनाल्टी हराएको तर पोटास हालेको थियो, के भयो होला? 19 गतेको बसाइ सराई देखिएको छ, त्यसमा के हुन्छ होला? भोलि खेल हुन नसक्ने देखिन्छ एकले भनेर कमेन्ट गर्नुभएको छ। त्यो हामी त्यस विषयमा सम्बन्धित व्यक्तित्वहरूसँग जानकारी लिएर यहाँहरूलाई ग्रेट टिभी मार्फत अवश्य जानकारी गराउनेछौँ। अहिले हामी खैरेनीमा जारी यहाँहरूले मेयर कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल भइराखेको छ। दोस्रो खेल सेमिफाइनल खेल भने खैरेनी नगरपालिका वडा नम्बर 1 भर्सेस खैरेनी नगरपालिका वडा नम्बर 4 बिचमा भोलि हुँदैछ।
निकै गर्मी भएको कारणले गर्दाखेरि 1 मिनट कुलिङ ब्रेक दिएको छ है।
1 मिनट कुलिङ ब्रेक माग भएको छ, अहिले कुलिङ ब्रेक भएको छ।
ओके, जित्छ, 100% जित्छ। राजेन्द्र गिरी लेख्नुहुन्छ 100% जित्छ। चारले चारको पक्का हो सर भन्नुभएको छ। ओके, हेरौँ। अरुण नेपाल जसले जिते पनि फाइनल जित्ने साबिक चैनपुर हाल खैरेनी 1 र खैरेनी 4को विजेताले जित्ने हो। यो संस्करण खैरेनी 1ले नै जित्छ भनेर बडा दाबीका साथ आफ्नो कमेन्ट गरिरहनु भएको छ। कुलिङ ब्रेक 1 मिनटको यतिखेर माग भएको छ र कुलिङ ब्रेक भइराखेको छ। दर्शक, अब यतिखेर खैरेनीमा जारी मेयर कप फुटबल प्रतियोगिता 2083 खैरेनी नगरपालिका वडा नम्बर 6 जो रातो जर्सीमा रहेको छ भने खैरेनी नगरपालिका वडा नम्बर 11 सेतो जर्सीमा रोमाञ्चक पहिलो हाफको खेल भइराखेको छ र कुलिङ ब्रेकको लागि 1 मिनट कहिले भइरहेको छ। तपाईँले सबैका सबै संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। हामी इन्टरनेटकोबाट यो चर्को गर्मीमा पनि लाइभलाई जोड्ने प्रयत्न गरिराखेका छौँ। त्यसमा प्राविधिक त्रुटि हुन पुगेछ भने एकदमै
चौथो मेयर रनी कपको आज आठौँ दिनमा प्रवेश गरेका छौँ।
क्षमा। भोलि खेल 2 भर्सेस 4 हुनेछ।
आठौँ दिनको आजको खेल वडा नम्बर 11 भर्सेस वडा नम्बर 6 हुँदैछ। अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन।
फाइनल कहिले हो सर भन्नुभएको छ।
यो सेमिफाइनल गेम भएको यहाँहरूलाई जानकारी गराउन चाहे।
फाइनल 25 गते रहेको छ नारायण सर एकदमै।
निकै उत्कृष्ट गेम पस्कन सफल भएको छ दुवै टिमले। भोलि हुने खेल।
ओके, भोलिको खेल कसको भनेको हो सुनिएन भन्नुभएको छ केशरबहादुर अधिकारीजी। भोलिको खेल 1 भर्सेस ओके, यतिखेर हामी फेरि पनि यहाँ खैरेनीमा जारी मेयर कप। दर्शक, अब यस्तै यो 25 गतेपछि हामी फेरि पनि यहाँहरूलाई यही खैरेनीको खेल मैदानमा स्वर्णतारा युवा क्लबद्वारा फेरि अर्को जिल्ला स्तरीय फुटबल प्रतियोगिता पनि हुँदैछ। त्यहाँ पनि हामीले यस खेलाडीहरूको जिल्लाभरिकै खेलाडीहरूको रोमाञ्चक भिडन्त पनि हेर्न सक्नेछौँ। तपाईँहरूले पनि त्यहाँ पनि हामी प्रत्यक्ष प्रसारण ग्रेट टेलिभिजन मार्फत गर्नेछौँ। यही 5 गतेबाट स्वर्णतारा युवा क्लबले विगतका वर्षदेखि यो वर्ष पनि फुटबल प्रेमीहरूको लागि एउटा सुन्दर खेल आयोजना गरेको छ। राम्रो मौका हुन सक्छ, बचाउ गरेका छन्। अजय सिलवाल खैरेनी 6ले जित्नुपर्छ भनेर लेख्नु भएको छ। राम्रो चार्ज गरेका छन् यता, फल भएको छ।
यतिखेर पहिलो हाफको खेल दुवैतर्फबाट कति पनि गोल हुन सकिरहेको छैन। तपाईँले सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। खैरेनी 1ले क्वार्टर फाइनलमा जुन खेल खैरेनी 2सँगको खेल भएको थियो, त्यो खेलमा रत्न 14का भनिएका खेलाडी खेलेको थिएन, टिम लिस्टमा नाम पनि थिएन। त्यसैले प्रोटेक्स हालेको कुराले केही असर नगर्ला। भोलि सेमी फाइनल खेल 1 भर्सेस खैरेनी 4 बिचमा हुनेछ भनेर अरुण नेपाल कमेन्ट लेख्नुहुन्छ। तपाईँले गर्नुभएको कमेन्ट जस्ताको तस्ता हामी यहाँ पढ्ने पनि छौँ। तपाईँले कमेन्ट पनि गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ, अहिलेसम्म लाइक फलो गर्नुभएको छैन भने कृपया लाइक फलो पनि गर्नुहोला। यो पनि यहाँसँग अनुरोध गरिराखेका छौँ। हामीले इन्टरनेटको समस्या परिन गयो भने त्यो प्राविधिक त्रुटिप्रति पनि यहाँहरूप्रति हामी हृदयबाट नै क्षमा प्रार्थी छौँ। यहाँसँग भनिराखेका छौँ। यो प्रचण्ड गर्मीमा डाटाबाट चाहिँ लाइभ गर्नुपर्ने चाहिँ परिस्थिति छ। हामीलाई यहाँ इन्टरनेटको सुविधा छैन, तथापि पनि हामीले ग्रेट टेलिभिजनबाट डाटाबाट यो मोबाइल एकदम हिटिङ भइराखेको छ, तथापि पनि लाइभ गर्ने कोसिस गरिरहेका छौँ। यतिखेर पहिलो हाफको खेलमा दुवैतर्फबाट कुनै पनि गोल हुन सकेको छैन र अघिल्लो पटकको भन्दा यसपटक पनि दुवैतर्फबाट खेल अत्यन्त सुव्यवस्थित, अनुशासित र सुधारिएको खेल पाइराखेका छौँ। अत्यन्त अनुशासित ढङ्गबाट खेल प्रदर्शन गरिराखेका छन् दुवै वडाका खेलाडीहरूले। यो खेलमा खैरेनी नगरपालिका वडा नम्बर 6ले 12लाई पराजित गर्दै सेमिफाइनल यात्रा तय गरेको थियो भने खैरेनी नगरपालिका 11ले खैरेनी नगरपालिका वडा नम्बर 10लाई पराजित गर्दै यो सेमिफाइनल यात्रा तयार गरेको थियो। पहिलो सेमिफाइनल अहिले भइराखेको छ। खैरेनी नगरपालिका वडा नम्बर 6 भर्सेस खैरेनी नगरपालिका वडा नम्बर 11 बिचमा छ। अगाडि बल बढाउँदै फुटिङ त्यत्तिकै छ, राम्रो पास। खैरेनी 6, खैरेनी 6, खैरेनी 6 बल बचाउ गर्दा राम्रो डिफेन्स। खैरेनी 11, खैरेनी 6 रातो जर्सीमा देखिएका छन्। पोस्ट चार्ज गरेका छन्। रञ्जन अर्याल सर लेख्नुहुन्छ, यहाँ कमेन्ट पढ्दैछौँ, पढ्दै बस्ने ब्रदरले भन्दै हुनुहुन्छ सर क्यामेरा अलि राम्रो युज गर्नु पर्यो रे, क्लियर देखिएन भन्नुभएको छ। यो मेरो बाध्यता, मेरो व्यवस्था, मेरो व्यवस्थामाथि तपाईँहरू लाइभमा यो ढङ्गले खिल्ली नउडाउनु होला। मसँग जे छ गच्छे अनुसारको यहीबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्ने प्रयत्न गरेको छु। प्रचण्ड गर्मीमा मैले यसको कुनै लाइभ गरेको अहिलेसम्म शुल्क पनि लिएको छैन। राम्रो अवस्था छ। मसँग जे छ जस्तो अवस्थामा छु त्यहीबाट यो कर्ममा जोडिएको छु। यो कर्मले यहाँहरूलाई पर्न गएको ठेसप्रति म क्षमा प्रार्थी छु। सफल न्यौपाने भोलि सेमी फाइनल गेम, आजै पनि पहिलो सेमी फाइनल हो। रञ्जन अर्याल सर लेख्नुहुन्छ, त्यसको लागि thank you so much sir भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूको यो स्नेह माया, यो ऊर्जाको लागि। तपाईँहरूले दिनुभएको सकारात्मक ऊर्जा यो मेरो प्रचण्ड गर्मीमा पनि पसिनै पसिना भएर यो लाइभ गरिरहँदा पनि यसले मलाई शीतलताको अनुभूति गराइराखेको छ। हामी खैरेनीमा जारी यो मेयर कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल देखाइरहेको छ। र खैरेनी 6 बल अगाडि बढाउँदै थिए, डिफेन्स गरेका छन् खैरेनी 11बाट। खैरेनी 11, खैरेनी 6 डिफेन्स, राम्रो डिफेन्स खैरेनी 11ले। आज खेल मैदानमा पनि अन्य बेलामा भन्दा धेरै राम्रो उपस्थिति देख्न सक्छौँ दर्शकहरूको। राम्रो ल अफ रञ्जन सर, मलाई पढ्दा राम्रो अलिक क्लियर आउने खालको चाहिँ दाइबाट चाहिँ त्यो खालको तारतम्यता मिलाइदिनलाई पनि यहाँले विशेष भूमिका निर्वाह गरिदिनु होला। यो अनुरोध पनि यहाँलाई यो लाइभबाटै गर्न चाहन्छु। यतिखेर राम्रो बचाउ गरेको छ खैरेनी 11। खैरेनी 11 सेतो जर्सीमा छन्, रातो जर्सीमा खैरेनी 6। थ्रोइङ गर्दै खैरेनी 11। ओके रञ्जन रियल सर, ड्रोन क्यामेराले खिच्न पर्यो राम्रो हुन्थ्यो कि भन्नुभएको छ। अवश्य अब ड्रोन क्यामेरा अथवा त्यसले खिच्न पाए त राम्रै हुन्थ्यो।
खेलाडी परिवर्तनको सङ्केत।
अब एक खालको यो व्यक्त गर्न नसकिने खालको परिस्थितिमा छु मैले लाइभमा। सरसँगको भेटमा मेरो यो सुन्दर यस विषयको संवाद रहनेछ, म यो पनि जानकारी गराउन चाहन्छु। खैरेनीमा जारी मेयर कप फुटबल प्रतियोगिताको अहिले खैरेनी नगरपालिका वडा नम्बर 6 रातो जर्सीमा, खैरेनी नगरपालिका वडा नम्बर 11 सेतो जर्सीमा पहिलो हाफको खेल भइराखेको छ। दुवैतर्फबाट कुनै पनि गोल हुन सकिराखेको छैन। सेमिफाइनल यात्रा तय गरेर खैरेनी नगरपालिकाले खैरेनी नगरपालिका वडा नम्बर 12लाई पराजित गर्दै यो सेमिफाइनल यात्रा तय गरेको थियो भने खैरेनी नगरपालिका वडा नम्बर 11ले खैरेनी नगरपालिका वडा नम्बर 10लाई पराजित गर्दै यो यात्रा सेमिफाइनलको पहिलो खेलको यात्रा तय गरेको थियो। भोलि खैरेनी नगरपालिका वडा नम्बर 1 भर्सेस खैरेनी नगरपालिका वडा नम्बर 4 बिचमा दोस्रो सेमिफाइनल खेल हुँदैछ। खैरेनी नगरपालिका 11 राम्रो बचाउ गरेको छ छले। फल दर्शकको त्यत्तिको हुटिङ छ। रूपेश पनेरू खैरेनी नगरपालिका वडा नम्बर 6 हो भनेर कमेन्ट गर्नुभएको छ। सोनी रोका आज झन् गर्मी धेरै भयो, प्लेयर आत्तिए भनेर लेख्नु भएको छ। साँच्चै एकदमै गर्मी छ, यो एकदमै बसी नसक्दछ। अभिषेक कति कति भयो भनेर लेख्नु भएको छ अभिषेकजी। अहिले चाहिँ दुवैतर्फ पहिलो हाफको खेल भइरहेको छ र दुवैतर्फ कुनै पनि गोल हुन सकिराखेको छैन। यहाँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया चाहिँ यहाँले कमेन्ट गर्नुहोला। चाहिँ कस्तो लागिराखेको छ, त्यो हामीले जस्तो छ जे अवस्थामा छौँ यो एकदमै गर्मीमा एउटा एकदम पोस्ट चार्ज गरेको छ सिधै राम्रो लङ फ्री किक थियो। ओके, झापर राणा पर्साबाट हेर्दै हुनुहुँदो रहेछ। झापरजी यहाँलाई पनि स्वागत छ ग्रेट टिभीमा। सबै गाउँका सबै संसार यतिखेरबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छु। म छु रामेश्वर रिजाल। हामी यो प्रचण्ड गर्मीमा पनि डाटा लिएर यो सुविधाबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गराइराखेका छौँ। पहिलो सेमी फाइनलको पहिलो हाफको खेलमा दुवैतर्फबाट कुनै पनि गोल हुन सकिराखेको छैन। यो खेलमा रातो जर्सीमा खैरेनी 6 रहेको छ र सेतो जर्सीमा खैरेनी 11। गोलकिपरलाई हेडबाट राम्रो डिफेन्स गरेका थिए। उत्सव समलाई यहाँलाई पनि ग्रेट टिभीमा स्वागत छ। कति कति गोल भयो गुरु भन्नुभएको छ। यतिखेरसम्म दुवैतर्फबाट पहिलो हाफको खेलमा गोल हुन सकिरहेको छैन, बराबर खेल भइराखेको छ। यति अनुशासित, व्यवस्थित र मर्यादित ढङ्गबाट दुवैतर्फ खेलाडीहरूले खेल प्रदर्शन गरिराखेका छन्। बडा सुन्दर खेल प्रदर्शन गरिराखेको हेर्नुहोस् त, राम्रो मौका हुन सक्थ्यो, बचाउ गरेका छन् छले। ओके, झापर राणा खुसी छु पसलमा बसी बसी चाहिँ गेम हेर्न पाउँदा भन्नुभएको छ। यहाँलाई स्वागत छ ग्रेट टिभी झापरजी। सोनिका, we have also take care, drink water, thank you so much. यहाँले देखाउनु भएको यहाँहरूलाई लाइभ गरिरहेको छु, एकछिन फोन नगर्नु है, मेसेज गर्छु। राम्रो मौका हुन सक्थ्यो।
सुदीप चौधरी पर्साबाट हो हामी भन्नुभएको छ। यहाँलाई ग्रेट टेलिभिजनमा चाहिँ हार्दिक स्वागत छ। राम्रो भएको छ। छ रातो जर्सीमा छ। पहिलो हाफको खेलमा दुवैतर्फबाट कुनै पनि गोल हुन सकिराखेको छैन र बल अगाडि बढाउँदै छ। थपबाट बल छ। राम्रो राम्रो बचाउ गरेका छन्, राम्रो डिफेन्स छ। ओ नमस्कार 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 नमस्कार। लाइभ इन नगर्नु होला लास्टसम्म भन्नुभएको छ। एकदम thank you so much Sudeep चौधरीजी। हामी सकेसम्म प्रयास गर्छौँ। अब मोबाइलले अलि हिटिङ देखाइराखेको छ, मैले डाटाबाट चाहिँ यो लाइभ गरिराखेको छु। त सम्भवतः हामी अन्तिम बेलासम्म पनि यो लाइभ गरिरहनेछौँ। तपाईँहरूका यो खेल हेर्ने तिर्खा मेटाउने प्रयत्न गर्नेछु। यो अभियानमा लागिराखेको छु। एकदमै गर्मी छ। सफल तराईलाई पनि स्वागत छ। एकदमै राम्रो लेख्नु भएको छ। यो कस्तो हो खैरेनी जब एउटा लाइभ पनि राम्रोसँग गर्न पनि नसक्ने भन्नुभएको छ। यो धेरैको चाहना थियो, तथापि पनि हामीले हाम्रो दायित्व यहाँ आधिकारिक रूपमा भन्दा पनि हामीले हाम्रै तर्फबाट मात्र गरिराखेका छौँ। अफिसियल रूपमा हामीलाई कुनै त्यस्तो जानकारी छैन। ल अहिले 11को राम्रो मौका हुन सक्थ्यो, राम्रो अवसर थियो 11को लागि। आज अत्यन्तै उत्साहजनक उपस्थिति देख्न सक्छौँ दर्शकहरूको पनि। आज धेरै दर्शकहरूको बाक्लो उपस्थिति छ यहाँ। गर्मीमा पनि अत्यन्तै राम्रो उपस्थिति देख्न सक्छौँ। पहिलो हाफको खेलमा दुवैतर्फबाट गोल हुन सकिराखेको छैन। बल अगाडि बढाउँदाखेरि 11, खैरेनी 6 आउट, खैरेनी 11 थ्रोइङ गर्दै खैरेनी 11 आउट भएको छ। हामी यहाँ देख्न सक्छौँ अगाडि मञ्चमा हेर्नुहोस्, आज चाहिँ दुवैतर्फका वडाका खेलाडीहरूले अत्यन्तै सुन्दर व्यवस्थित अनुशासित खेल प्रदर्शन गरिरहेको छ अहिलेसम्म। हामी यहाँ श्रद्धेय वडा अध्यक्ष जनप्रतिनिधिहरूको पनि यहाँ उपस्थित देख्न सक्छौँ। खैरेनी नगरपालिका वडा नम्बर 11बाट चन्द्रविक्रम चौधरी, त्यसै गरी खैरेनी 13बाट कुलप्रसाद भुषाल। ओके, अरुण नेपाल हामीलाई उत्साह थप्नु भएको छ, हौसला थप्नु भएको छ, मलाई ऊर्जा दिइरहनु भएको छ। अरुण नेपाल कम्युनिटीले देश खाने भयो सरको फ्रीमा पनि कति बोल्न सक्नु भएको, तपाईँको यो सहयोग खैरेनी नगरपालिकाले उचित सम्मान पक्कै गर्नेछ। नगरपालिकाले गर्ला नगर्ला, तर तपाईँहरूले नै यस्तै खालको कमेन्ट स्नेह मायाले गर्दा हामीलाई यो गर्मीमा पनि धेरै नै शीतलता चाहिँ एउटा अनुभूति भइराखेको छ। एउटा छुट्टै सुखद अनुभूति मैले महसुस गरिराखेको छु। हामी डाटाबाट लिइराखेको छौँ। यो प्रचण्ड गर्मी भइराखेको छ, तर पनि ओहो खैरेनी 11 बल अगाडि बढाउँदै अझ अवसर राम्रो मौका अनुसार छले राम्रो डिफेन्स गरेका छन्। छ बल अगाडि बढाउँदै छ छके खुट्टामा बल छ। पहिलो हाफको खेलमा दुवैतर्फबाट कति पनि गोल हुन सकिराखेको छैन। छ पोस्ट चार्ज गरेका छन्। खैरेनी 6 भर्सेस खैरेनी 11 बिचको पहिलो सेमिफाइनल खेलको पहिलो हाफ खेलमा दुवैतर्फबाट गोल हुन सकिराखेको छैन। दुवैतर्फले अत्यन्तै अनुशासित खेल प्रदर्शन गरिराखेका छन्। सबैका आँखा सबैको संसार ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र धेरै अहिलेसम्म तपाईँले लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गर्नुहोला। धेरैभन्दा धेरै खेल प्रेमीहरूको बिचमा पुर्याइन यहाँले सेयर पनि गरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छौँ। यो पहिलो सेमिफाइनल, भोलि पनि हामी सेमिफाइनल 1 भर्सेस 4 बिचको रोमाञ्चक भिडन्त यहाँहरूलाई लाइभ यसरी नै देखाउनेछौँ। तपाईँहरूकै उत्साहले हामीलाई यो कर्ममा निरन्तर रूपमा जोडिराख्न मद्दत पुग्नेछ। अरुण नेपाल हो नामै नगर छ। भोलि फाइनलमा जानकारी खबरबाट पनि प्रत्यक्ष प्रसारण हुनेछ। राम्रो मौका छ। बाहिर दर्शकहरूबाट पनि त्यत्तिकै हुटिङ छ आज। आज दर्शकहरूको पनि बाक्लो उत्साहजनक उपस्थिति हामी देख्न सक्छौँ। पहिलो हाफको खेलको अतिरिक्त 2 मिनट थप भएको छ।
एक्स्ट्रा टाइम 2 मिनट थप गरिएको छ।
पहिलो हाफ अहिलेसम्म दुवैतर्फबाट गोल हुन सकेको छैन। अतिरिक्त समयको 2 मिनट थप यो खेल भइराखेको छ पहिलो हाफको। खैरेनी 11 मौका पर्खिँदै थिए। भोलिको गेम पनि करिब 4 4:30 बजेबाटै हुनेछ। आजको अनुसार गोलकिपरले सजिलै बचाउ गरेका छन्। अझै खतरा टरेको छैन। खैरेनी 6 बचाउ गरिसकेका छन्। राम्रो डिफेन्स। खैरेनी 6 बल अगाडि बढाउँदै पहिलो हाफको अतिरिक्त 2 मिनटको समयमा खेल भइराखेको छ। सावित्रीजी, विक्रम पौडेलजी सबैलाई ग्रेट टेलिभिजनमा हार्दिक स्वागत छ। फलको माग गरिएको छ, फल भएको छ। 6 नम्बर फ्री खाँदै 11को खुट्टामा बल, 11 फेरि 11 बल अगाडि बढाउँदै पहिलो हाफ सकिएको छ 0-0मा। दुवैतर्फबाट गोल हुन सकेको छैन। पहिलो हाफ चाहिँ अत्यन्तै गेम सकिएको छ। ल मञ्चतर्फ हामी देखिरहेका
पहिलो हाफ दुवै टिमले गोल गर्न सकेको छैन। पहिलो हाफ समाप्त भएको छ।
11 र 6 खेल भइरहेको दुवैतर्फका वडाध्यक्षहरू हुन्।
अब भने हामी मनोरञ्जनको लागि नृत्यतर्फ जाँदैछौँ। हाम्रो
हामी
नृत्यको डान्स हेरेर मनोरञ्जन लिनलाई म सबैलाई हार्दिक अनुरोध गर्दछु।
हजुर त्यही त, हामी यहाँ लाइभमै थियौँ अनि यहाँ तर के गरेँ मैले ओके ल ओके ल अत्यन्तै व्यवस्थित सुन्दर भइरहेको छ। ल यहाँ डान्स हामी यो अहिले पहिलो हाफको खेल दुवैतर्फबाट गोल हुन सकेको छैन, बराबरी अत्यन्त अनुशासित व्यवस्थित ढङ्गबाट खेल भइराखेको छ। र अब दोस्रो हाफको खेलमा पनि तपाईँहरूसँग हामी यसरी लाइभ देखाउनेछौँ। अहिले पहिलो हाफको इन्ड गरेका छौँ र तपाईँहरू निरन्तर गेट टिभीसँग रहनुहोला। हामीलाई यो म्युजिकबाट चाहिँ कपिराइट लाग्ने भएर यो प्रसारण गर्न सकेका छैनौँ, क्षमा प्रार्थी छौँ। मैले म्युजिक चाहिँ अफ गरिदिनु पर्छ होला है साथीहरूले, लाइभ इन्ड मैले पछि इन्ड गर्छु।